सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र शान्ति तिमीलाई हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि तपाईँ यो गएको हप्तामा सुरक्षित साथ तपाईँले बसिरहनु भएको छ। र आज हामी लगातार रूपमा उत्पत्तिको पुस्तक अध्ययन गर्दैछौँ र यदि तपाईँको बाइबल छ भने कृपया मसँग उत्पत्तिको पुस्तक अनि 25 अध्याय पल्टाउनुहोस् र आज हामी 12 पददेखि 18 पदसम्म हामी अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग उत्पत्तिको पुस्तक पल्टाउनुहोस् र आज हामी 25 अध्यायको 17 पद र 18 पद हामी अध्ययन गर्दैछौँ। अनि इश्माएलको जीवनका वर्षहरू 137 वर्ष भए। त्यसपछि तिनले प्राण त्यागे र मरे अनि आफ्ना मानिसहरू कहाँ मिल्न गए। अनि तिनीहरूले हवलादेखि शूरसम्म बसोबास गरे, जो तिमी अशूरतिर जाँदा मिश्रको सामु पर्छ। अनि तिनी आफ्नै सबै भाइ बन्धुहरूको सामु शत्रुता बसे। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, आजको दिनको लागि र तपाईँको पवित्र वचनको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। कृपया आज हामीलाई तपाईँको वचन अध्ययन गर्नेमा सहायता गर्नुहोला। कृपया तपाईँको वचनको बारेमा हामीलाई समझ र बुझाइदिनुहोस्। यस समयद्वारा कृपया हामीलाई आशिष दिनुहोस् र तपाईँको नाउँलाई महिमा पार्नुहोस् र मलाई होच्याउनुहोस्। यो समय हामी तपाईँको हातमा धन्यवाद साथ हामी सुम्पिदिन्छौँ येशू ख्रीष्टको नाममा, आमेन। पवित्र शास्त्रको यही खण्डले परमेश्वरको वचनको ऐतिहासिक शुद्धता देखाउँछ। साँच्चै परमेश्वरले जब उहाँ हामीलाई वचन दिनुभयो, उहाँले हामीलाई सही तरिकाले दिनुभएको छ। जुन इतिहास लेख्नु भएको छ, जुन दिनुभएको छ, त्यही भएको थियो। अब्राहम र उनका सन्तानको बारेमा सकारात्मक कथा लेख्नको लागि इश्माएलको जीवनलाई समावेश गर्नु आवश्यक नै थिएन। यद्यपि परमेश्वरको वचन लक्ष्य केवल उहाँको विश्वासीहरूलाई राम्रो देखाउनु मात्र होइन। परमेश्वर सत्यको लेखक हुनुहुन्छ। त्यसकारण बाइबलको ऐतिहासिक लेखहरूमा हामी यस जस्ता अंशहरू पाउँछौँ जसले परमेश्वरमा विश्वासको उदाहरणको रूपमा नदेखिने व्यक्तिको जीवनलाई सम्मान दिन्छ। किन? किनभने इश्माएल एक वास्तविक व्यक्ति थिए जसलाई परमेश्वरले प्रेम गर्नुभयो र अब्राहमले पनि प्रेम गर्नुभयो। इश्माएलको जीवन मार्फत हामी परमेश्वरको धेरै अद्भुत विशेषताहरूको बारेमा सिक्न सक्छौँ। यसको मतलब भनेको परमेश्वरले उहाँको वचन हामीलाई एकदमै सत्य तरिकामा दिनुभएको छ। अनि यो भनेको उहाँले मात्र जसै जुन कुरा उहाँको विश्वासीहरूलाई राम्रो देखाइदिन्छ लेख्नु भएन, तर उहाँलाई वास्तविकता कुरा उहाँले प्रकट गर्नुभएको थियो, होइन? आजकल हाम्रो इतिहासबाट मानिसहरूलाई मेटाउने चलन सामान्य भएको छ, किनभने मानिसहरू सायद त्यो व्यक्तिको विश्वाससँग सहमत छैन अथवा उनीहरूलाई लाग्छ कि उनीहरू खराब व्यक्ति थिए होला र सम्भवत त्यो व्यक्तिको को थियो भन्ने बारेमा सत्यले, माफ गर्नुहोस्, सत्यले सत्यको आफ्नै संस्करणलाई समर्थ गर्दैन। त्यसलाई यदि उनीहरूले तिनीहरूलाई हटायो भने तिनीहरूको सत्यको विरोधमा तर्फ गर्ने केही छैन। म अझै सरल भाषामा म व्याख्या कोसिस गर्छु कि यहाँ कति मानिसहरू इतिहासलाई परिवर्तन गर्न मन लाग्छ। सायद उनीहरू इतिहासको बारेमा पढ्दाखेरि उनीहरू यो त व्यक्तिको बारेमा थाहा पाउँछन् अनि सायद उनीहरूको व्यवहार मन लागेन होला, अथवा उनीहरूको व्यवहार अथवा उनीहरूको जुन कामले गरेको थियो उनीहरूको आफ्नै वर्तमान कालमा भएको सिद्धान्तलाई थाम्दैन अथवा त्यसलाई सत्य प्रकट गराउँदैन अनि त्यसको विरोध देखाउँदछ। अनि त्यही कारण मान्छेले भन्छ अब हामी अलि इतिहासलाई बदली गर्छौँ अनि केही मानिसहरू इतिहासबाट हामी मेटाउँछौँ, किनकि उनीहरूको व्यवहार हामी आदर गर्दैनौँ। अनि त्यही कारण कति ऐतिहासिक किताबहरू जो पहिला राम्रोसँग केही कुरा लेखेको थियो, अहिले नयाँ छापाखानामा, नयाँ छापमा उनीहरूको नामहरू मेटिन्छ अनि उनीहरू इतिहासलाई बदली गर्दछ। अनि यसको साथसाथै अहिले कति स्मारकहरू बनाइरहेको छ जो ऐतिहासिक व्यक्तिलाई आदर गर्छ अनि जुन काम उनीहरू वास्तविक रूपमा गर्यो, अब यो वर्तमान कालमा सायद हामीलाई मन लाग्दैन होला अनि हामी त्यसलाई सम्झन मन लाग्दैन, हामी त्यसलाई मेटाउन कोसिस गर्छौँ, भट्काउन कोसिस गर्छौँ। अनि त्यो एउटा चालचलन आजकल भयो, होइन? अनि इतिहास परिवर्तन गर्ने वा त्यसलाई झुटो बनाउने समस्या यो हो कि यदि हामीले सत्य थाहा पाएर हाम्रो विगतका गल्तीहरूबाट सिकेनौँ भने भविष्यमा पनि हामीले त्यही गल्तीहरू दोहोऱ्याउनेछौँ, होइन? यदि हामीले भूतकालमा भएको गलतहरूलाई मात्र मेटाउन कोसिस गर्छौँ अनि त्यसको बारेमा हामी सिक्दैनौँ, त्यसपछि फेरि त्यही एउटै गलतहरू हामी सजिलै साथ दोहोऱ्याउन सक्छौँ, होइन? हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्न भन्ने कुरोमा एकदमै आभारी छु, एकदमै खुसी छु। उहाँको वचन सत्य हो। यसै ऐतिहासिक माफ गर्नुहोस्, यसै ऐतिहासिक तथ्यहरूलाई बेवास्ता गर्दैन। इस्माइल यहुदी र इसाईहरूका लागि सम्मानित व्यक्ति हुनुहुन्न, किनभने उहाँ अरब र मुस्लिम मानिसहरूका पिता हुनुहुन्छ, जो हजारौँ वर्षदेखि इजरायलीहरूका शत्रु भएका छन्। तैपनि परमेश्वरको वचनले उहाँप्रतिको परमेश्वरको प्रेम र उहाँको जीवनमा उहाँको आशिष स्पष्ट रूपमा प्रदर्शन गरिएको छ। त्यो एकदमै राम्रो कुरा हो, हैन? किनकि परमेश्वरले सत्य कुरालाई प्रकट गराउनुहुन्छ। अनि यही खण्डमा हामी देख्छौँ इस्माइल 137 वर्षसम्म बाँच्नु भएको थियो। यदि तपाईँ अगाडिको पदहरू पनि पढ्नुहुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ उहाँको 12 जना छोराहरू थिए। अनि ती 12 जना छोराहरू शक्तिशाली कुलको नेताहरू, कुलको अगुवा र मुख्य व्यक्तिहरू भएका थिए। त्यसकारण इस्माइल त्यही स्थितिमा कसरी आइपुग्नु भयो? वास्तविक रूपमा र साँच्चै रूपमा मानिसहरूको सहायताबाट होइन। अनि यदि मानिसहरूको सहायताबाटको थिएन भने कसले उहाँलाई सहयोग गरेको थियो? त्यो प्रश्नको उत्तर पत्ता लगाउनको लागि हामी इस्माइलको जीवनलाई आज हामी हेर्नेछौँ र त्यसो गर्दा हामी इस्माइलको बारेमा कम र परमेश्वरको बारेमा र उहाँको चरित्रको बारेमा बढी हामी सिक्नेछौँ। त्यो सिक्नको लागि पहिला हामी इस्माइलको जन्मको विषयको बारेमा हामी हेरौँ। मसँग उत्पत्तिको पुस्तक 16 अध्याय पल्टाउनुहोस्। अनि अब्राहमकी पत्नी सारालाई उनको निम्ति कुनै सन्तान जन्माइनन्। अनि तिनकी एउटी मिस्री दासी थिए जसको नाम हागर थियो। अनि साराईले अब्राहमलाई भनिन्, अब हेर्नुहोस् परमप्रभु मेरो काख, माफ गर्नुहोस्, दोस्रो पदमा दोहोऱ्याएर भन्छु। अनि साराईले अब्राहमलाई भनिन्, अब हेर्नुहोस् परमप्रभुले मेरो काख बन्द गर्नुभएको छ र बिन्ती गर्दछु मेरी दासी कहाँ जानुहोस्, हुन सक्छ त्यसबाट म सन्तान पाउनेछु। अनि अब्राहमले सराईको कुरा माने। अनि अब्राहम कनान देशमा बसेको 10 वर्ष भएपछि अब्राहमकी पत्नी सराईले आफ्नी दासी मिस्री हागरलाई लिएर त्यो आफ्नो पति अब्राहमलाई उनकी पत्नी हुनलाई दिइन्। अब यसबाट हामी देख्न सक्छौँ सारा र अब्राहमको व्यवहारिकताबाट परमेश्वरको प्रतिज्ञालाई प्रभाव गर्न कोसिस गरे, तर भएन। हामी बुझ्न सक्छौँ परमेश्वरको योजना हाम्रो व्यवहारिक कथाबाट प्रभावित हुन सक्दैन। हामी विभिन्न योजना बनाउन सक्छौँ, विभिन्न कुरा हाम्रो आफ्नै छलखेल गर्न सक्छौँ, तर अन्तमा परमेश्वरको योजनालाई प्रभाव पर्दैन, हैन? अब्राहम र साराले सोचेका थिए कि उनीहरूले आफ्नो समयमा परमेश्वरको प्रतिज्ञा पुरा गर्नका लागि जबरजस्ती बाटो बनाउन सके, हैन? तर सकेनन्। अनि त्यस्तै प्रकार इस्माइलको जन्म भएको थियो। अनि त्यसले परमेश्वरबाट अब्राहम र सारा र इस्माइलको लागि परमेश्वरको योजना बदली गरेन। परमेश्वरको योजना अगाडि बढ्यो, उनीहरूको चल गरेको काम भए तापनि, हैन? पत्रुसले गरेको कामको बारेमा विचार गर्नुहोस्। परम येशू ख्रीष्टको एउटा जोसिलो अनि छिटो काम गर्ने चेला हुनुहुन्थ्यो सिमोन पत्रुस। अनि पत्रुसले यो त गेसेमनेको बगैँचामा अलि छिटो काम गरेको थियो। जब सेनाहरूले येशू ख्रीष्टलाई पक्रिनको लागि आएको थियो, पत्रुसको सोच के थियो? म मेरो प्रभुलाई सुरक्षित राख्न सक्छु। अनि पत्रुसले माल्कसको कान काटेर परमेश्वरको योजना परिवर्तन गर्ने प्रयास गरेको हामी याद राख्नु पर्ने हो। तर त्यो सफल भएन। सम्झनुहोस्, त्यसले काम गरेन। येशूले त्यो मानिसलाई निको पार्नुभयो, तर येशू अझै पनि पक्राउ पर्नुभयो, किनभने त्यो परमेश्वरको योजना थियो। पत्रुसले उसको आफ्नै योजना अनुसार अगाडि बढ्यो, हिंसा देखाएर अनि माल्कसको कानलाई काट्यो, हैन? तर परमेश्वरको योजना फरक थियो। अनि यो हामीले सम्झाउनु पर्ने हो कि हामी परमेश्वरको योजना रद्द गर्न सक्दैनौँ र त्यसलाई परिवर्तन पनि गर्न सक्दैनौँ, हैन? तेस्रो कुरा हामी हेर्छौँ, हामीले मानिसहरूलाई अस्वीकार गरेको कारणले गर्दा परमेश्वरले तिनीहरूलाई अस्वीकार गर्नुहुन्न। कतिपटक सायद हामी केही मान्छेलाई हेरेर मन लाग्दैन होला, उनीहरूलाई स्वीकार गर्न मन लाग्दैन। अनि कतिपटक जीवनमा मानिसहरू यस्तै हुन सक्छ, विश्वासी भए तापनि उनीहरू मान्छेदेखि रिसाउँछन् अथवा मान्छेलाई हेर्छन् अनि मन लाग्दैनन्, अनि ती मानिसहरूलाई सुसमाचार सुनाउन त्यति मन लाग्दैन, हैन? यी संसारिक सोचहरू हाम्रो मनमा आउन सक्छ अनि ती सोचहरू काममा बदली पनि गर्न सक्छ। अनि हामी जान्नुपर्ने हो, हामीले कुनै मान्छेलाई अस्वीकार गर्छौँ भनेको परमेश्वरले त्यो व्यक्ति अस्वीकार गर्नुहुन्छ त होइन नि। सम्झनुहोस्, अब्राहम अनि साराले हागर अनि इस्माइल इन्कार गरेका थिए, हैन? अनि के भएको थियो, हैन? हामी 16 अध्याय फेरि हेर्छौँ, 6 पददेखि 11 पदसम्म। तर अब्राहमले सारालाई भने, हेर, तिम्रो दासी तिम्रै हातमा छ, तिम्रो दृष्टि जे असल छ त्यससँग त्यही गर। अनि जब सराईले त्यससँग कठोर व्यवहार गरिन्, तब त्यो तिनको सामुबाट भाग्यो। अनि परमप्रभुका दूतले त्यसलाई उजाडी स्थानमा पानीको मुहाननिर शूरतिर जाने बाटोमा मुहाननिर भेटाए। अनि उनले भने, सराईकी दासी हागर, तिमी कहाँबाट आयो र तिमी कहाँ जान्छौ? अनि त्यसले भने, म मेरी मालिकनी सराईकी सामुबाट भागिरहेकी छु। अनि परमप्रभुका दूतले त्यसलाई भने, आफ्नी मालिकनी कहाँ फर्केर जाऊ र आफूलाई तिनको अधीनतामा सुम्पिदेऊ। अनि परमप्रभुका दूतले त्यसलाई भने, तिम्रो वंशलाई म जाँदै बढाउनेछु, यहाँसम्म कि असङ्ख्य भिड भएकोले यो गर्न सकिने छैन। अनि परमप्रभुको दूतले त्यसलाई भने, हेर, तिमी गर्भवती छौ र एउटा छोरा जन्माउने छौ, अनि तिमीले उसको नाम इस्माएल राख्नु, किनकि परमप्रभुले तिम्रो कष्ट सुन्नुभएको छ।
सराई र हागर बीचको समस्याले अब अब्राहम र सराईको सम्बन्धलाई असर गरिरहेको छ। उनीहरूको विवाहमा तेस्रो व्यक्तिलाई ल्याउँदा पनि कुनै फाइदा भएन। त्यसै परिस्थितिलाई झन खराब बनायो। सराईलाई आफ्नो खराब निर्णय स्वीकार गर्छिन्, तर उनी यसको परिणाम अब्राहम माथि पनि परोस् भनी चाहन्छन्। अब्राहम आफ्नै निर्णयमा निर्दोष थिएनन्। उनी आफ्नो परिवारको शिर थिए। सरालाई हुँदैन भनेको सट्टा र परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ र हामी उहाँमाथि भरोसा गर्न सक्छौँ भनेर सिकाउनको सट्टा उनी निष्क्रिय थिए। सराले हागरसँग कठोर हुन चाहँदा अब्राहम निष्क्रिय थिए। तिनीहरूले हागरसँग कठोर व्यवहार गर्ने छैनन्, किनभने तिनीहरू यस संसारको सब जातिहरूको लागि आशिष हुनेछन् भनेर सिकाउनको सट्टा तिनीहरूले हागरलाई आफ्नो कार्यद्वारा यहोवाको अनुयायीहरू अविश्वासी र तुच्छ हुनुहुन्छ भनेर सिकाए, हैन? हेर्नुहोस् त, अब्राहम अनि सराईभन्दा अगाडि मौका थिए। हागर मिश्र देशबाटको थिए अनि अघि नै परमेश्वरले भन्नुभएको कि तपाईँहरू यस संसारको सब कुलहरूको मानिसको लागि, यस संसारको सब मानिसहरूको लागि आशिषित हुनुहुनेछ, एउटा आशिषको बाटो हुनुहुनेछ। तर यही अवस्थामा उनीहरूको तितोपनको कारणले गर्दा अथवा साराको रिसको कारणले गर्दा उनीहरू त्यो आशिष हुने मौका पाएनन्। अनि यसको सट्टामा उनीहरू हागर अनि इस्माइलको लागि यो त गाह्रो परिस्थिति बनाइदियो, हैन? तर परमेश्वर अनुग्रही हुनुभयो अनि तिनीहरूले हागर र इस्माइल इन्कार गर्यो भए तापनि परमेश्वरले उनीहरूलाई अस्वीकार गर्नु भएन। वास्तवमा इस्माइलको नामको अर्थ परमेश्वरले सुन्नुहुन्छ भन्ने हो। सम्झनुहोस्, परमेश्वरले इस्माइललाई त्यो नाम दिनुभएको, परमेश्वरले सुन्नुहुन्छ। र जब अब्राहम र साराले इस्माइललाई बोलाउनु पर्थ्यो, उनीहरूलाई त्यो तथ्यको सम्झना हुनु पर्थ्यो, परमेश्वरले सुन्नुहुन्छ, हैन? यो पनि अब जुन स्वभाव हामी परमेश्वरमा पिताको रूपमा हामी देख्छौँ, हामी येशू ख्रिस्टको रूपमा हामी देख्छौँ, उहाँ अनुग्रही अनि उहाँले पापी जनहरूलाई स्वीकार गर्नुहुन्छ, हैन? सम्झनुहोस् लुकाको पुस्तक अनि 15 अध्यायमा फरिसी र शास्त्रीहरू आउँछन् अनि उनीहरू गनगन गर्दैछन्, किनकि येशू ख्रिस्टले महसुल उठाउनेहरू अनि पापीहरू साथ समय बिताउनुहुन्छ र स्वीकार गर्नुहुन्छ, प्रेम देखाउनुहुन्छ, हैन? अनि त्यही कारण उनीहरू रिसाउँछन्। जब बाहिरी रूपमा जो व्यक्ति हुन्, जो परमेश्वरलाई प्रेम गर्ने भनी दावी गर्ने मान्छेहरू छन्, पापीहरूलाई इन्कार गर्छन् र उनीहरूबाट टाढा हुन मन लाग्छन्, त्यो एउटै समयमा परमेश्वर आफै स्वयं पापीहरूलाई प्रेम गर्नुहुन्छ र स्वीकार गर्नुहुन्छ र उनीहरूको पापको क्षमा गर्न चाहनुहुन्छ र उनीहरूलाई नयाँ सृष्टि बनाउन चाहनुहुन्छ, हैन? जब इसाकको जमानापछि यो भनेको परमेश्वरले सारालाई भेट्नुभयो अनि साराको कोख उहाँले खोल्नु भएको थियो, जो पहिला बन्द भएको थियो। अब सारालाई भेटेर अनि बच्चा दिनुभयो। अनि जब इसाकको जमानापछि सारा र अब्राहमलाई फेरि हागर र इस्माइललाई आफ्नो परिवारबाट जबरजस्ती गरेर निकाल्छन्, तब नै हामी फेरि परमेश्वरको सुरक्षा हामी देख्न सक्छौँ। अब हामी उत्पत्तिको पुस्तकबाट हामी फेरि अध्ययन गर्दैछौँ। उत्पत्तिको पुस्तक अनि 21 अध्यायको 16 पदबाट। अनि त्यहाँबाट कार हानी जति दूरीमा गएर ऊ केटाको सामु बसी, किनकि उसले भनेको थिए, मैले केटाको मृत्यु हेर्न नपरोस्। यसैले ऊ केटाको सामु बसी र र दाखको छोरी छोरी ठुलो स्वरले रोए। अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो। सम्झनुहोस्, त्यो केटाको नाम के थियो? इस्माएल। अनि इस्माएलको अर्थ भनेको परमेश्वर सुन्नुहुन्छ। परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले हागरलाई स्वर्गबाट बोलाएर र उसलाई भने, हे हागर, तिमीलाई के भएको छ? नडराऊ, किनकि जहाँ त्यो केटा छ त्यहाँबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ। उठ, त्यस केटालाई उठाऊ र त्यसलाई आफ्नो हातमा ल्याऊ, किनकि म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। अनि परमेश्वरले उसको आँखाहरू खोलिनुभयो अनि उसले एउटा पानीको कुवा देखी अनि ऊ गएर मसकलाई पानीले भरी र त्यस केटालाई पिउन दिए। अनि परमेश्वर त्यस केटाको साथमा हुनुहुन्थ्यो अनि त्यो बढ्यो र उजाडी स्थानमा बस्यो अनि एउटा धनुधारी बन्यो अनि त्यो फरानको उजाडी स्थानमा बस्थ्यो। अनि त्यसकी आमाले त्यसको निम्ति मिश्र देशबाट एउटी पत्नी ल्याइदिए। परमेश्वरले उहाँलाई सुरक्षा राख्नुभयो जब अब्राहम र साराले उहाँलाई इन्कार गर्यो। चौथो र अन्तिम सिद्धान्त आज हामी यो सिक्छौँ, हामीले नचाहनेहरूलाई पनि परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। हामीले नचाहनेकाहरूलाई पनि परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। उत्पत्ति पुस्तक 25 अध्याय फेरि हेर्नुहोस्। यिनी इस्माएलका छोराहरू हुन् अनि तिनीहरूका गाउँ बस्तीहरू र तिनीहरूको वासस्थानहरू अनुसार तिनीहरूको नाम यी हुन्। आ आफ्नो कुल अनुसार यिनीहरू 12 जना शासक भए। अनि इस्माएलका जीवनको वर्षहरू 137 वर्ष भए। त्यसपछि तिनले प्राण त्यागे र मरे अनि आफ्नो मानिसहरू कहाँ मिल्न गए। अनि तिनीहरूले हविलादेखि शूरसम्म बसोबास गरे, जो तिमी अशुरतिर जाँदा मिश्रको सामु पर्छ। अनि तिनी आफ्ना सबै भाइबन्धनहरूको सामु शत्रुतामा बसे। यहाँ हामी देख्न सक्छौँ जुन प्रतिज्ञा परमेश्वरले हगर र इस्माएललाई दिनुभयो उहाँले पुरा गर्नुभएको थियो। अनि उनीहरू शक्तिशाली जाति भएको थियो। दुर्भाग्यवश अन्तमा उनीहरू इस्राएलको शत्रुहरू भएको थियो। यसले पनि परमेश्वरको योजनालाई बिगारेन। त्यसबाट हामी केही सिक्न सक्छौँ। अहिले जुन परिस्थितिमा हाम्रो देशमा छ, भविष्य अलि अनिश्चित देखिन्दछ, हैन? अनि हामी हेर्छौँ के अगाडि कुनै राम्रो अगुवाई आउँछ कि निश्चित जब पाउने सम्भावना, विभिन्न कुरा मान्छेहरू अहिले सोचिरहेका छन्, यो कसरी हाम्रो देशलाई प्रभाव पर्छ। तर एउटा कुरा हामी जान्नुपर्ने हो, परमेश्वर प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो प्रतिज्ञाहरू मात्रै हाम्रो मन पर्ने व्यक्तिहरूमा माथिमा आउँदैन, हैन? सम्झनुहोस्, साराले इस्माएललाई अनि हागरलाई घृणा गरेको थियो, तर परमेश्वरले उनीहरूलाई अस्वीकार गर्नु भएन, उनीहरूलाई माया गर्नुभयो, प्रेम गर्नुभयो। अनि उनीहरू सायद अर्कै, माफ गर्नुहोस्, अनि उनीहरू सायद त्यति विश्वास देखाएको थिएन, भए तापनि परमेश्वर विश्वसनीय हुनुभयो। अनि परमेश्वरले इस्माएल अनि हागरलाई आशिष दिनुभएको थियो, किनकि उहाँले त्यो प्रतिज्ञा गर्नुभएको थियो। मानिसहरूको निरन्तर परिवर्तनशील स्नेहले परमेश्वरको चरित्र र योजनालाई असर गर्दैन। त्यसले यदि मैले मेरो योजनाहरूलाई परमेश्वरको योजनाहरूसँग मिलाउँछु भने म जान्न सक्छु कि तिनीहरू सफल हुनेछन्। के तपाईँ आफ्नै योजनामा सफल हुन चाहनुहुन्छ? वा के गर्नुहुन्छ? कसरी हाम्रो योजना सफल बनाउन सक्छौँ? पक्का हुनुहोस् कि त्यही योजना परमेश्वरको हो, किनकि यदि त्यो परमेश्वरको योजना छ भने त्यो सफल हुनेछ, किनकि परमेश्वरको योजनालाई रद्द गर्ने न त परिवर्तन गर्न सकिँदैन। त्यो योजना पुरा गर्नुहुनेछ। मान्छेले त्यसलाई परिवर्तन गराउन कोसिस गर्छ भए तापनि परमेश्वरले इस्माइल र हागरको लागि योजना बनाउनु भएको थियो, जसरी उहाँले अब्राहम र साराको लागि योजना बनाउनु भएको थियो। अनि कसैले पनि त्यो योजनालाई रद्द र परिवर्तन गर्न सकेको थिएन। त्यही कारण यदि तपाईँ आफ्नो योजनाको बारेमा तपाईँलाई शङ्कामा हुनुहुन्छ भने सोच्नुहोस् अनि मूल्याङ्कन गर्नुहोस् के मेरो बनाएको योजना र परमेश्वरको योजना एउटै हो, कि मेरो योजना चाहिँ परमेश्वरको चरित्रको साथमा जाँदैछ, परमेश्वरको चरित्रसँग मिलिँदैछ, कि यो मेरो आफ्नै काल्पनिक आफै आफ्नै इज्जतको लागि बनाएको योजना हो। यदि त्यस्तै हो भने परिवर्तन गर्नुहोस् अनि परमेश्वरको योजना थाहा पाएर त्यही बाटोमा हिँड्नुहोस् अनि पक्का हुनुहोस् कि तपाईँको योजना सफल हुनेछ, किनकि परमेश्वरको प्रतिज्ञा अनि परमेश्वरको योजनाहरू पुरा गर्ने व्यक्ति हुनुहुन्छ। आशा छ तपाईँ आजको वचनबाट आशिष पाउनु भएको छ। यदि तपाईँको कुनै प्रार्थना विषयहरू छ, प्रश्नहरू छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँहरूबाट सुन्न चाहन्छौँ र हामी तपाईँहरूको लागि पनि प्रार्थना गर्न चाहन्छौँ। ध्यान दिनेमा र तपाईँको समय निकालेर दिनेमा धेरै धेरै धन्यवाद छ। सबैलाई जय मसीह।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।